हेलो एन्ड नमस्ते साथीहरू, तपाईहरुलाई यस नेपाली कथामा स्वागत छ। आज म तपाईहरुमाझ पैसाको लोभ भन्ने एउटा अति नै लोकप्रिय कथा लिएर आएको छु। आशा छ तपाईले यो कथा सुनेर मनोरञ्जन लिनुहुन्छ भन्ने म आशा गर्दछु र साथसाथै तपाईहरु हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला। कथा यसबाट सुरु हुन्छ। धेरै वर्ष अगाडिको कुरो हो। कुनै एक जंगलमा तीनजना युवक हिँडिरहेका थिए। उनीहरू एकदम अल्छी स्वभावका थिए। उनीहरूलाई काम नगरी छोटो समयमा धनी बन्नु थियो। उनीहरू पैसाको लागि मानिसको ज्यान लिन समेत पछि हट्दैनथे। यसरी पैसाको लागि मानिसको ज्यान लिनु उनीहरूका लागि सामान्य कुरा थियो। यसरी उनीहरू जंगलको बाटो हिँड्दा हिँड्दै जंगलको मध्य भागमा पुग्छन्। यसरी हिँड्दा हिँड्दै मध्य जंगलमा उनीहरूले एउटा झोला देख्छन्। उनीहरूले नजिक गएर उक्त झोला खोल्छन्। झोला खोल्न साथ उनीहरूले झोलाभरि भरिभराउ पैसा देख्छन्। यसरी मेहनत नगरी यति धेरै पैसा कमाएको देख्दा उनीहरू खुसी थिए। यसरी उक्त खुसी मनाउनका लागि उनीहरूले एउटा साथीलाई सहरमा रक्सी किन्न पठाउँछन् र बाँकी दुईजनाले पैसाको रेखदेख गर्ने कुरा सहमति हुन्छ। यसरी उक्त सहमति भएपछि एउटा व्यक्ति सहरतिर रक्सी किन्न हिँड्छ र बाँकी दुईजना व्यक्ति पैसाको रेखदेख गर्छन्। पैसाको रेखदेख गर्ने दुईजना व्यक्तिको मनमा कुविचार छाउँछ। उनीहरू उक्त रक्सी लिन गएको व्यक्तिलाई मार्ने योजना बनाउँछन्, किनभने उक्त व्यक्तिलाई मार्यो भने त्यो पैसा तीन भागमा नभई दुई भागमा मात्र बाँड्न सकिने भएकाले उनीहरूको मनमा यस्तो कुविचार छाउँछ। यता रक्सी लिन गएको व्यक्ति पनि त्यति धेरै पैसा देखेको कारण उसको मनमा पनि कुविचार छाउँछ। उसले उक्त रक्सीमा विष हालेर उनीहरूलाई खुवाई मार्ने योजना बनाउँछ र सबै पैसा आफू एक्लैले लैजाने दाउ बनाउँछ। उक्त व्यक्तिले आफ्ना साथीहरूलाई मार्नको लागि रक्सीमा विष मिसाएर लैजान्छ। रक्सी लिएर आउने बित्तिकै उनीहरू आफ्नो साथीलाई मार्छन्। यसरी तीन भागमा बाँड्ने पैसा दुई भागमा मात्र बाँडिने भयो भनेर खुसी मनाउनको लागि उनीहरूले रक्सी खान्छन्। रक्सीमा विष मिसाएको छ भन्ने कुरा उनीहरूलाई थाहै हुँदैन। यसरी रक्सी सेवन गरेको केही समयपछि उनीहरूको मृत्यु हुन्छ। यसरी पैसाको लोभले गर्दा उनीहरूले एकले अर्काको ज्यान लिन्छन् र अन्त्यमा उनीहरूको तीन शवसँगै झोलाभरिको पैसा त्यही जंगलको बीचमा हुन्छ। साथीहरू, तपाईहरूलाई यो कथा कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सनुहोला।